आजको यस भिडियो हामी कक्षा 12 को एकाउन्टबाट सेकेन्ड च्याप्टरबाट हामीले एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छौँ, जुन चाहिँ तपाईलाई जस्तो एक्जाममा सोध्यो इक्विटी सेयर्सको डेफिनेसन अथवा प्रिफरेन्स सेयरको डेफिनेसन सोध्यो भने कसरी डिफाइन गर्ने हो त्यो कुरा चाहिँ आज हामी यस भिडियोमा देखाउनेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले इक्विटी सेयर्स र प्रिफरेन्स सेयर्सको डिफरेन्सको बारेमा कुरा गरेका थियौँ, जसमा चाहिँ हामीले चारवटा पोइन्टहरूलाई इन्क्लुड गरेका थियौँ। र तपाईँले इक्विटी सेयर्स अथवा प्रिफरेन्स सेयरको डेफिनेसन भनेर एक्जाममा क्वेसन सोध्यो भने तपाईँले त्यही जुन डिफरेन्समा जुन राख्नुभएको पोइन्टहरू छ नि हो त्यो पोइन्टलाई राखेर एउटा डेफिनेसन तयार पार्न पनि सक्नुहुन्छ। अब हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यहाँ इक्विटी सेयर्सको लागि एउटा र प्रिफरेन्स सेयरको लागि छुट्टै डेफिनेसन लिएर आएका छौँ। जस्तो इक्विटी सेयर्समा के भनियो भन्दाखेरि a share which have no, they do not have है, यानि कि इक्विटी सेयरसँग प्रिफरेन्सियल राइट हुँदैन। प्रिफरेन्सियल भनेको यो अगाडिको राइट, अगाडि प्राप्त गर्ने राइट हुँदैन, यिनीहरूले पछाडि पाउँछन् भनेको है। के राइट हुँदैन भन्दाखेरि टु रिसिभ डिभिडेन्ड। अब जस्तो कम्पनीले लाभांश बाँड्छ नि, डिभिडेन्ड बाँड्छ नि, नाफाबाट जस्तो कम्पनीले नाफा कमाए डिभिडेन्ड बाँड्दाखेरि फर्स्ट प्रिफरेन्सियल राइट कसको हुँदो रहेछ? प्रिफरेन्स सेयरको हुन्छ। त्यही भएर त नामै प्रिफरेन्स सेयर छ। र यिनीहरूसँग चाहिँ प्रिफरेन्सियल राइट हुँदैन। यो दुईटामा अगाडि कसले पाउँछ? पहिला प्रिफरेन्स सेयरले पाउँछ डिभिडेन्ड, अनि बल्ल कसले पाउँछ? इक्विटी सेयर्सले पाउँछ। भनेपछि they do not have preferential rights to receive dividend है, डिभिडेन्ड प्राप्त नगर्ने भयो। अनि अर्को चाहिँ के हुन्छ भने refund of money at the time of liquidation of the company. अब याद गर्नुहोस् है, लिक्विडेसन, कम्पनी लिक्विडेसनमा गयो है, कम्पनी लिक्विडेसनमा गयो। कम्पनी लिक्विडेसनमा जानु भनेको अर्थ ल कम्पनी लिलाममा जाँदैछ भन्नु खोजेको है। कम्पनी अब नचल्ने अवस्था भयो, कम्पनी अब खारेज हुँदैछ। खारेज हुँदाखेरि के हुन्छ, कम्पनीले विभिन्न ठाउँसँग लोन लिएको होला, उधारमा किनेको होला हैन, डिभेन्चर उठाएको होला, प्रिफरेन्स सेयर्स होला, इक्विटी सेयर्स होला हैन। कम्पनी अब लिक्विडेसनमा जाँदैछ भने चाहिँ कम्पनीले आफूसँग भएभरको एसेट्सहरूलाई रियलाइज गरेर के गर्छ, एउटा रकम जम्मा पारेको हुन्छ नि, त्यो रकम तिर्दै जाने हो। यो प्रिफरेन्स सेयर र इक्विटी सेयर्स अब जस्तो कम्पनी लिक्विडेसनमा गयो भने पहिलो अधिकार कसले पाउँछ? प्रिफरेन्स सेयरले पाउँछ। यिनीहरूसँग त्यो अधिकार हुने, त्यो के भन्यो, they which have no preferential rights भन्यो है। अब के रहेछ, रिफन्ड अफ मनी, पैसा फिर्ता पाउने केसमा जस्तो कम्पनी डुब्यो, कम्पनीबाट अब लिलामी गरेर जति उठ्छ नि त्यो लिलामी गरेर आफ्नो लगानी फिर्ता गर्ने हकमा चाहिँ यिनीहरूको राइट के हुन्छ, पछि हुन्छ, यिनीहरूले लास्टमा पाउँछन्, रह्यो भने पाउने हो कि। भनेपछि refund of money at the time of liquidation of the company, कम्पनीको लिक्विडेसनमा जाँदाखेरि यिनीहरूसँग रिफन्ड अफ मनी, पैसा फिर्ता पाउने, जुन आफूले लगानी गरेको हुन्छ नि त्यो लगानी गरेको पैसा रकम क्यापिटल फिर्ता पाउने अधिकार चाहिँ यिनीहरूसँग प्रिफरेन्सियल राइट्स चाहिँ हुँदैन, यिनीहरूले पछि लास्टमा पाउने हो है। बट अब यो अधिकार त भएन हो, तर के अधिकार हुन्छ, but have rights to cast votes in the election of board of directors. ठिक छ, बिओडीको जुन यो भोट हुन्छ नि, जस्तो साधारण सभातिर बिओडी छनौट गर्दाखेरि जुन भोट हाल्छ नि साधारण सभामा सेयर होल्डरहरूले, हो त्यो अवस्थामा यिनीहरूसँग चाहिँ के हुन्छ, भोटिङ गर्ने अधिकार हुन्छ। तर प्रिफरेन्स सेयरसँग भोटिङ गर्ने अधिकार जेनरली हुँदैन। And in formulation of plan and policies of company, अनि कम्पनीलाई चलाउँदाखेरि जुन यो प्लान पोलिसिजहरू तयार पारिन्छ, नीति नियमहरू तयार पारिन्छ नि, हो यो केसमा पनि कसको अधिकार हुन्छ, त्यहाँ भोटिङको अधिकार कोसँग मात्रै हुन्छ, इक्विटी सेयरसँग हुन्छ। ठिक छ, भनेपछि यस्तो खालको सेयरलाई के भनिन्छ, इक्विटी सेयर्स। अब बुझौँ इक्विटी सेयर्सलाई के हुँदो रहेछ भने भोटिङ गर्ने अधिकार हुन्छ, कम्पनीको प्लान एन्ड पोलिसिज फर्मुलेट गर्दाखेरि त्यहाँ उनीहरूको सहभागिता हुन्छ, तर उनीहरूसँग एउटा के राइट हुँदैन, प्रिफरेन्सियल राइट हुँदैन। They do not have preferential rights है। के को प्रिफरेन्सियल राइट्स भन्दाखेरि कम्पनीको डिभिडेन्ड पाउने केसमा पहिला सुरु प्रिफरेन्सियलले पाउँछ, यिनीहरूले पाउँदैनन्। अनि अर्को के को केसमा भन्दाखेरि भोलि कम्पनी लिक्विडेसनमा गयो भने at the time of liquidation भनेका छौँ नि हामीले, at the time of liquidation of the company, company लिक्विडेसनमा जाँदाखेरि यिनीहरूले रिफन्ड अफ मनी, पैसा फिर्ता पाउने केस चाहिँ लास्टमा पाउँछन्, यिनीहरूले सुरुमा पाउँदैनन्। ठिक छ, तर अब जाउँ प्रिफरेन्स सेयर्समा। A preference share is one which have a preference right over the equity shares to receive dividend and refund of invested money at the time of liquidation of company. ठ्याक्कै यसको अपोजिट, यिनीहरूसँग हुँदैन प्रिफरेन्सियल राइट हुँदैन भने यिनीहरूसँग प्रिफरेन्सियल राइट हुन्छ। जस्तो डिभिडेन्ड पाउने केसमा इक्विटी सेयर्स भन्दा पहिला प्रिफरेन्स राइट यो कसले पाउँछ, प्रिफरेन्स सेयरले पाउँछ, they do have preferential rights हैन। डिभिडेन्ड पाउने केसमा उनीहरूसँग अगाडि पाउँछन्, इक्विटी सेयर्स भन्दा अगाडि पाउँछन्। र कम्पनी लिक्विडेसनमा गयो, लिलाममा गयो, अब लिलाममा गएर केही रकम उठ्यो, केही रकम उठ्यो भने अब यिनीहरूको पनि लगानी हुन्छ, यिनीहरूको पनि लगानी हुन्छ। पहिला कसले पाउँछ भन्दाखेरि पहिला प्रिफरेन्स सेयरहरूले पाउँछ, जसले प्रिफरेन्स सेयर ओन गर्छ उनीहरूले पाउँछन्। तर इक्विटी सेयर्सले चाहिँ लास्टमा पाउने हो, रहेको छ भने लास्टमा पाउने हो, नत्र यिनीहरूले पाउँदैनन्। ठिक।
ठिक छ। र अब फर्दर तपाईले एड गर्न सक्नुहुन्छ, जस्तो हामी योभन्दा अघिल्लो भिडियोमा जुन डिफरेन्स राखेका थियौँ नि, हो त्यो डिफरेन्सबाट तपाईले केही पोइन्टहरू यहाँ एड गर्न सक्नुहुन्छ। जस्तो यो कन्भर्टिबल हुँदैन भने यो कन्भर्टिबल हुन सक्छ।